नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियो हेरिसके पछाडि तपाईले एआई को भूतको बारेमा, यो भूत भनेको तर्साउने होइन है, एआई को पास्टको बारेमा जान्न सक्नुहुन्छ र त्यो सँगसँगै एआईमा हामी अहिले कहाँ आइपुगेका छौँ त त्यसको बारेमा पनि जान्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै म तपाईसँग एआई भविष्यमा कस्तो हुन सक्छ त्यसको बारेमा पनि कुरा गर्छु। र सबैभन्दा पहिला कुरा गरौँ एआई कहिलेदेखि सुरु भएको त? 1950मा अलन ट्युरिङ, जो चाहिँ एउटा ब्रिटिस म्याथमेटिसियन हुनुहुन्छ, उहाँले चाहिँ एउटा पेपर पब्लिस गर्नुभएको छ। त्यो चाहिँ कम्प्युटिङ मेसिनेरी एन्ड इन्टेलिजेन्स भन्ने हो। यसको लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। यो पेपरमा चाहिँ एउटा मेसिनले सोच्न सक्छ त भन्ने कुरा गरिएको छ अनि यो एकदम पपुलर भयो यो कुरा चाहिँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ एआई को सुरुवात चाहिँ यहाँबाट भयो। अनि त्यो सँगसँगै 1956मा एआई आर्टिफिसियल इन्टेलिजेन्स भन्ने टर्मलाई यो डार्टमाउथ कन्फरेन्समा चाहिँ पहिलोपटक यो टर्मलाई लिएको पाइएको छ र यहाँबाट चाहिँ बल्ल आर्टिफिसियल इन्टेलिजेन्स भन्ने नाम रजिस्टर भयो। अनि त्यो पछाडि चाहिँ 1959मा चाहिँ मेसिन लर्निङ भन्ने नाम, जुन अब हामीले एउटा कम्प्युटरमा प्रोग्राम गर्नु पर्यो, सफ्टवेयर बनाउनु पर्यो भने हामीले के गर्छौँ त भन्दाखेरि यदि यस्तो कन्डिसन भयो भने यस्तो गर्ने, यस्तो भयो भने यस्तो गर्ने भनेर सबै कुरा लेख्छौँ। अब सबै कुरा लेखेर त सम्भव छैन। अब एउटा कम्प्युटरलाई एउटा मान्छेको जेन्डर पत्ता लगाउनु पर्यो भने, अब मान्छेको जेन्डर एआईले पत्ता लगाउनु पर्यो भने के गर्नु पर्यो त? त्यति बेला सब कन्डिसन यस्तो छ भने मेल, यस्तो छ भने फिमेल लेखेर त्यो सक्दै सकिँदैन। अब त्यति बेला चाहिँ के गर्नु पर्यो त भन्दाखेरि मेलको हजारौँ लाखौँ फोटोहरू कम्प्युटरलाई दिनु पर्यो, त्यो पछाडि चाहिँ फिमेलको पनि हजारौँ लाखौँ फोटोहरू कम्प्युटरलाई दिनु पर्यो। अनि यो मेल हो यो फिमेल हो भनेर बल्ल कम्प्युटरले छुट्याउन सक्छ त्यो ट्रेन भइसके पछाडि। अनि डेटाबाट चाहिँ के भयो त डिसिजन लिन सक्ने, एउटा कोडिङ गरेर यस्तो छ भने यस्तो भन्दा पनि डेटाबाट डिसिजन लिन सक्ने मेसिन लर्निङको सुरुवात भयो। अनि 1997मा आइबिएमको एउटा चेस खेल्ने कम्प्युटर डिप ब्लूले चाहिँ वर्ल्डको चेस च्याम्पियन त्यति बेलाको ग्यारी क्यास्प्रोभ उहाँलाई चाहिँ चेसमा हराइदियो। भने पछाडि यहाँबाट एआईले कति धेरै काम गर्न सक्छ होला त भनेर धेरै मान्छेहरूलाई यसको बारेमा जानकारी भयो। जानकारी भइसके पछाडि एआई झन अगाडि बढ्यो। त्यो सँगसँगै 2017मा गुगल ब्रेनको टिमले एउटा आर्टिकल, एउटा पेपर पब्लिस गर्यो जसको नाम हो attention is all you need. र यसमा चाहिँ ट्रान्सफर्मर मोडलको बारेमा कुरा भयो र पछि गएर यो च्याट जिपिटी, बट जति पनि अहिले हामीले एकदम पपुलर टुलहरू चलाइरहेका छौँ त्यसमा चाहिँ यो ट्रान्सफर्मरको ठुलो योगदान रहेको छ। यसले गर्दाखेरि नै पछाडि अहिले हामीले च्याट जिपिटी चलाउन सकिरहेका छौँ। र त्यो सँगसँगै 2022मा च्याट जिपिटीको सुरुवात भयो र 100 million user less than 2 month, यो त एकदमै ठुलो हिस्ट्री हो। अहिलेसम्म कुनै पनि प्लेटफर्ममा 100 मिलियन युजर 2 महिनामा भएको थिएन, च्याट जिपिटीले त्यो गरेर देखाइदियो। अनि अब यसले गर्दाखेरि पनि एआई कति अगाडि बढ्न सक्छ त, एआईले मान्छेहरूलाई कति धेरै मद्दत गरिरहेको छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यो सँगसँगै 2024मा हेर्ने हो भने एआईले फोटो, अनि त्यो सँगसँगै भिडियो, अनि त्यो सँगसँगै एआईले विभिन्न कुराहरू, सफ्टवेयरको कोड, वेबसाइट, धेरै कुराहरू जेनेरेट गर्ने भइसकेको छ। र अब एआई चाहिँ अहिले आएर चाहिँ 2024, अहिले अब 2025 छ। अहिले चाहिँ के छ त भन्दाखेरि रिजनिङ, एआईले मान्छेले जसरी नै एउटा कारण छुट्याउन सक्ने, कुनै पनि कुरा दिनुभन्दा अगाडि सोचेर त्यो काम गर्ने भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ रिजनिङमा पनि एआई धेरै अगाडि बढिसकेको छ। अनि 2025मा चाहिँ अब एआई एजेन्टको कन्सेप्ट आएको छ, एआई एजेन्ट अगाडि बढिरहेको छ। कुनै पनि काम गर्नको लागि एउटा एआई एजेन्ट भए हुन्छ। अनि अब भविष्यमा चाहिँ हामीसँग सयौँ, हजारौँ, लाखौँ, करोडौँ एआई एजेन्टहरू हुन्छन्। हामी पनि एआईसँग मिलेर काम गर्नुपर्छ र एआई एजेन्टले चाहिँ कुनै पनि कामलाई तपाईँको एकदमै थोरै निगरानीमा अथवा कुनै पनि निगरानी बिना नै काम गर्न सक्छ। त्यो समयसम्म हामी आइसकेका छौँ र अहिले चाहिँ त्यही एआई एजेन्टको प्रक्रियाहरू अगाडि बढिरहेको छ। र भविष्यमा एआईले विभिन्न रोगको उपचार पत्ता लगाउने, मान्छेको आयु बढ्न मद्दत गर्ने यस्तो विभिन्न कुराहरू भनिएको छ। अनि कम्प्युटर पनि एकदमै पावरफुल भएको छ। अनि त्यो सँगसँगै अब क्वान्टमको कन्सेप्ट आइरहेको छ, क्वान्टम कम्प्युटिङ अगाडि बढिरहेको छ। अहिले हामीलाई वर्षौँ लाग्ने काम, 100 वर्ष लाग्ने काम क्वान्टम कम्प्युटरले केही मिनेटमा नै गर्न सक्ने भएको छ। र एआईको बारेमा टेक्नोलोजी च्यानलमा धेरै भिडियोहरू छन्। तपाईँले टेक्नोलोजी च्यानलबाट एआईको प्रयोग गरेर भिडियो बनाउन, म्युजिक बनाउन, सफ्टवेयर बनाउन, वेबसाइट बनाउन, एप बनाउन धेरै कुराहरू सिक्न सक्नुहुन्छ। एआईको एजेन्ट बनाउन पनि सिक्न सक्नुहुन्छ। र तपाईँको विचार के छ, एआई भविष्यमा कस्तो हुन्छ होला? आफ्नो अमूल्य विचार तल कमेन्ट बक्समा राख्नुहोला र यो भिडियो अरूलाई पनि सेयर गरेर मद्दत गर्नुहोला। र त्यो सँगसँगै टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।